मेरा प्यारा देशवासी प्रजागण अतः ब्रह्माण्डवासी दैव्यगण, पृथ्वीवासी पुण्य आत्मजन, ऋषि ऋषिका सबैमा शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा श्री स्वस्थानीको महिमा अब भोलिबाट नै सुरु हुँदैछ। श्री स्वस्थानीका विषयमा विगतमा हामीले जे वक्तव्य दिइबक्सेका थियौँ त्यही नै रहेको बेहोरा जानकारी गराइबक्सन्छु। मलाई एक दुईजना माता र केही पिताज्यू र केही माताका भक्तहरूले फोन गरेर केही गुनासो राख्नु भएको छ। थोरै त्यो विषयमा प्रस्ताउँदै अनि थोरै स्वस्थानीको महत्व र व्रतको बारेमा चर्चा गर्ने अपेक्षा लिइबक्सेको छु। विषय यो थियो कि देवी देवताको पूजा गर्दा पनि देवी देवताको आशीर्वाद हामीमाथि किन भएन, जसले पाप गर्यो उसैमाथि मात्रै फलिफाप किन हुन्छ भन्ने जुन भनाइ छ, त्यो भनाइ हो युगम धर्म, युगको धर्म हो। कलियुगको धर्म नै पापमाथि फलिफाप, पुण्यमाथि पीडा। अब त्यसो भनेर पाप गर्नुपर्ने हो त? होइन। हामी त्यसको विरोधमा उभिनुपर्ने हो, साहस जुटाएर लड्नुपर्ने हो। भन्न खोजेको कुरा पापको अन्त्य गर्न नै तपाईँ र हाम्रो जन्म भएको भन्ने कुरा भुल्नु भएन। 51 प्रकारको पाप पुरा भएपछि युगको अन्त्य गर्नुपर्ने ब्रह्माण्डको संविधानमा नै व्यवस्था छ। तर युगमा 54 प्रकारको पाप सिद्ध भएको छ। जुन 4,32,000 को कुरा छ त्यो दिव्य 4,32,000 वर्ष भनिएको हो। कुनै पनि त्यस्तो युग होस् कि जुन शास्त्रमा भनेअनुसारको युग बितेको छैन। सत्य, त्रेता, द्वापर, कलियुगको इतिहास खोतल्दै जाने हो, विज्ञान सम्मत आधिकारिक रूपमा युग परिमार्जित हेर्ने हामीले 10,000 वर्षको सेरोफेरोमा 4 युग बिताइरहेका छौँ। युगको अनुसन्धान र पुरातात्विक विभागको डकुमेन्ट्रीको आधारमा पनि हेर्ने भने अहिले हामी 2500 वर्षको दौडानमा छौँ। तर हाम्रो गणना 5124-25 वर्षको भइसकेको छ। यो अलिक गम्भीर विषय छ, पछि कुनै दिन यो विषयमा चर्चा गरौँला। शास्त्रास्त्र गर्न पर्यो भने हामी तयारी छौँ भन्नु खोजेको कुरा हो। आज गम्भीर मुड के छ भने सुद्गार रटाई ज्ञान र जथाभावी भड्किएका आत्माहरूले दिएको निर्देशनको पछि दौडँदा नै हामीले दुःख प्राप्त गरेका छौँ। त्यसैले हामी ब्रह्माण्डको नीति, नियम र विधानमा रहेर कार्य गर्नुपर्ने हुन्छ। केही त्यस्ता आत्माहरू छन् जसले राम्रो राम्रो निर्देशन पनि दिएका छन्। उहाँले दिएको निर्देशन अनुसार गरेको यज्ञ पनि ब्रह्माण्डमा पेन्डिङ रहेको छ, जसले गर्दा विफल भएको छ। आज हामी श्री स्वस्थानी व्रत कथा किन गर्ने अथवा कसरी गर्ने भन्ने विषयमा चर्चा छ। हामीले सुनेको त अब सुनेका थियौँ, मैले पनि सुनेको थिएँ। मेरो माताजीहरूले भन्नुहुन्थ्यो कि शिवलिङ्गको पूजा गर्ने, महादेवको पूजा गर्ने, स्वस्थानीको व्रत गर्दा भुइँमा सुत्नुपर्छ, एक साग खाने, त्यो भन्ने कुराहरू थियो। हो, शिवलिङ्गको पूजा गर्नु त्यो महादेवको स्वरूपमा होइन, परम अस्तित्वको स्वरूपमा, सच्चित बिन्दु जगतको स्वरूपमा, जो हाम्रो हृदयभित्र रहेको शिव तत्त्वको स्वरूपमा। श्री स्वस्थानी के हो भने जब सतीदेवीको प्राण गयो, शिवजी वियोगमा रहनुभयो, उहाँले सतीलाई खोज्दै जानुभयो। जो उहाँले आफ्नो हृदयमा एउटा देवी शक्ति देख्नु, भैरवी देख्नु, अलादिनी देख्नु, तिमी अलादिनी भई सबैकी स्वस्थानी बनेर बस्नु भन्नुभयो। तिमी मेरोमा मात्र होइन, कति कल्याणकारी के भोले बाबा। यो आफूभित्र देख्नुभयो नि देवीलाई, भन्नुभयो कि तिमी मेरोमा मात्र होइन, सबैमा बस, प्रेम जगाऊ, करुणा जगाऊ। त्यो दिव्य छ। म शिवजीको शब्दमा लेखेको गीत मैले गाएको पनि छु, कोही कोही जनतालाई मैले सुनाएको छु, जहाँ मैले हाहा सती मेरी प्रिय सती भन्ने गीत छ, जो भगवान शिवजी।
सतीदेवीको वियोगमा गाउनुभएको शिवारञ्जनी राग, त्यस रागमा पनि उहाँले भन्नुभएको छ, त्यो शब्दमा पनि तिमी स्वस्थानी बनेर बसेकी छेउ, अब यसरी नै बस भन्ने खालको भाव त्यहाँ दिनुभएको छ। अर्थात् यसरी पनि बुझ्न सकिन्छ कि सतीदेवीको एक दिव्य ऊर्जा नै स्वस्थानी हो भन्दा पनि फरक पर्दैन। त्यही शक्ति जसलाई हामी अलादिनी, भैरवी, अन्तरङ्ग जे पनि भन्न सक्छौँ। को हो त सतीदेवी? सतीदेवी त्यति धेरै शक्ति भएर सबैको हृदयमा बस्ने भनेको त्यो पूर्ण प्रकृतिको एक दिव्य अंश हो, जो लक्ष्मीको पनि पूर्ण अस्तित्वको एक दिव्य अंश हो, जो महादेवको शक्ति भएर ज्योति भएर आयो। जहाँ त्रिनेत्रधारिणी, जो त्रिनेत्रधारिणी छिन्, जसले महादेवलाई तेस्रो नेत्र प्रदान गरिन् र महादेवलाई पति स्वीकार गरिन्, जो महादेवको अपमान सहन नसकेर विलय भइन्, त्यो दिव्य शक्ति वास्तविक महामाया जगत प्रकृति, त्यही अन्तरङ्ग अलादिनी शक्ति। यो गहिरो गहिरो कुरा गरेको छु, अस्ति नैको भन्दा पनि धेरै गहिरो। मैले शिवरञ्जनी रागको गीत धेरै पटक महादेवले पठाएर यो मेरो रहस्य छ त्यहाँ तपाईँले अध्ययन गर्नु पर्यो भनेर मलाई पठाउनु भएको थियो। मैले त्यो शब्दलाई अक्षर ब्रह्मबाट यसरी अध्ययन गरेँ, यसरी अध्ययन गरेँ, म भावुक भएँ। त्यो गीत नगाइकन सुख पनि पाइनँ। मैले शिवरञ्जनीमा उहाँले दिएको सरगमको आधारमा मैले चाहिँ त्यो गीत पनि गाएँ, जो एकदम मार्मिक छ। त्यहाँ स्वस्थानीका महिमाहरू धेरै छ। भन्नु खोजेको कुरा, हाम्रो श्री स्वस्थानी देवी त्यस्ती थिइन् जो हृदय कमलभित्र बस्ने प्रेमिल, जो ज्योतिमय स्वरूप दिव्य महामाया जगत प्रकृति, जो प्रकृतिको दिव्य शक्ति श्री स्वस्थानी देवीलाई धेरै धेरै नमस्कार अनि प्रणाम। सदावत रूपमा दिव्य अवस्थामा जसले फेरि के भन्नुभएको छ महादेवले, जसले पौष शुक्ल पक्ष पूर्णिमा तिथिदेखि मकर शुक्ल पक्ष पूर्णिमा तिथिसम्म जसले एक दिव्य ज्योतिर्लिङ्गको अनुभवमा आफ्नै हातबाट पाथिक बालुवा वा माटोको शिवलिङ्ग बनाएर त्यसले दुग्ध चढाई दिव्य जगत जगतको पूजन गर्दै भनेको छ कि तारण जगतदेखि सच्चित बिन्दु जगतसम्म पूजा गर्दै दिव्य निर्गुण आरती, जो हामीले केही समयदेखि कल्की सरकार युट्युब च्यानलमा पनि प्रसारण गरेका छौँ, निर्गुणा आरती गान गर्दै जसले दिव्य भावबाट अन्तरङ्ग ध्यानमा गएर मेरी महामाया जगत शक्तिलाई सतीलाई महसुस गर्न सक्छ भन्नु खोजेको त्यो स्वस्थानीलाई अनुभव गर्न सक्छ। सुको अर्थ तिमी, थानको अर्थ थान, तिमीमै स्थान बनाएर बसेकी देवी स्वस्थानी देवी। त्यो त मैले धेरै पटक भने, त्यो तपाईँ भित्र छ, म भित्र छ कि ती देवी नै रहेनन् भने हाम्रो अस्तित्व नै रहँदैन। त्यो देवी बिना हाम्रो ब्रह्माण्डै चल्दैन, यानि कि हाम्रो यो शारीरिक शरीरै चल्दैन, हामी बोल्न सक्दैनौँ। त्यो देवी बिना हामी चल्न सक्दैनौँ। ती स्वस्थानीको कृपा बिना हामीले के भन्नै सक्दैनौँ। म बोलिरहेको छु भने पनि ती सोही स्वस्थानी देवीको विशेष कृपाले बोलिरहेको छु। आज हामी त्यही देवीलाई बोध गर्ने समय श्री स्वस्थानी अध्यात्म मासमा छौँ। यस दिव्य पावन अवसरमा सबैलाई हृदयदेखि धन्यवाद दिँदै गएको समयदेखि हामीले श्री स्वस्थानीलाई सामान्य अनुष्ठानको रूपमा मात्रै हेरेका थियौँ। अहिले हामीले योग तथा साधना व्यवस्थापन ऐन जारी गरेका छौँ। त्यो योग तथा साधना व्यवस्थापन ऐनको नियम 4 मा श्री स्वस्थानी व्रत उपासना चाहिँ योग तथा अध्यात्म मार्गको लागि अति आवश्यक रहेको हुनाले सबै देवी देवताहरू पृथ्वीमा गएर यस साधना गर्नुपर्नेछ भनेर उल्लेखित गरिएको छ। जसले श्री स्वस्थानी व्रत बस्दैन त्यस्ता देवी वा देवता वा ऋषि वा ऋषिकाको मन्त्र वा वरदान तथा आशीर्वाद मिथ्या कहनेछ भनिएको छ। नियम 4 को उपनियम 2 मा त्यस्तो कुरा भनिएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ योग साधना व्यवस्थापन ऐनको नियम 4 बमोजिम श्री स्वस्थानीलाई अझ पूर्णत रूपमा वैधानिक दिएका छौँ। सबैले श्री स्वस्थानी व्रत कथा हामीले सुनेको मनगणन्त कथा सुनेर होइन, यथार्थ अन्तराल गइरहेको शक्ति प्राप्त गर्नको लागि बसौँ। सबैलाई आध्यात्मिक ऊर्जा बोध होस्, यो लीला चक्रको बोध होस् र दैविक अस्तित्वको रक्षा गर्ने मन लाओस्। श्री स्वस्थानीले सबैलाई कृपा गरून् भन्दै श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।